यही मङ्सिर 15 देखि नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने पहिलो ऐतिहासिक नेपाल प्रिमियर लिग एनपीएलका लागि सबै पक्षबाट अन्तिम तयारी भइरहेको छ। लिगमा सहभागिता जनाउने 8 फ्रेन्चाइज टिमहरू आन्तरिक खेलाडीका साथमा बन्दर प्रशिक्षणमा बसेका छन् भने विदेशी खेलाडीहरू नेपाल आउने तर्खरमा छन्। नेपालमा आयोजना हुने क्रिकेटको यो कुम्भ मेलाका लागि अहिले किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदान धमाधम स्तरोन्नतिको काम भइरहेको छ। सरकारले समेत यसको स्तरोन्नतिका लागि 300 दिनको समय निर्धारण गरेर विभिन्न केही सुधारका काम गरिरहेको छ भने अहिले एनपीएलका लागि क्यान स्वयंले यसलाई थप व्यवस्थित बनाउने काम गरिरहेको छ। एनपीएलमा खेलाडी र खेल हेर्ने दर्शकका लागि नयाँपन महसुस हुने गरी मैदान स्तरोन्नति गरिरहेको नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ, जहाँ पहिलो पटक नेपाली क्रिकेट प्रेमीहरूले दर्शकका रूपमा बस्ने कुर्सी, शौचालय लगायतका नयाँ सुविधाहरू पाउनेछन्।
त्यो क्रिकेट मैदानमा लामो समयदेखि खड्किरहेको डिजिटल स्कोर बोर्ड र फ्यान जोनको अनुभव यसपटक एनपीएलमा देख्न पाइने भएको छ। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार पहिलो पटक डिजिटल स्कोर बोर्डको निर्माण र छुट्टै फ्यान जोन नयाँ विशेषताका रूपमा रहेका छन्। त्रिवी क्रिकेट मैदानमा मात्र नभई नेपालमै पहिलो पटक क्रिकेटको डिजिटल स्कोर बोर्ड बन्न लागेको क्यानका प्रवक्ता लामाले बताएका छन्। यस्तै पिचको पुनर्निर्माण गरिएको छ भने मैदानमा बाउन्ड्री पनि बढाइएको छ। क्यानले पिचसँगै त्रिवी मैदानको आउटफिल्ड पनि मर्मत गरेको छ। एनपीएलका लागि भनेर क्यानले घाँस रोप्नुका साथै विभिन्न स्थानमा मैदानको माटो मिलाएको थियो। दर्शकका लागि भिआइपी टिकट, भिभिआइपी लाउन्ज र ओनर्स लाउन्जको निर्माण पनि अन्तिम चरणमा पुगेको छ। त्यस्तै fixed side screen, media box, practice pitch पनि टियु मैदानमा थपिएका छन्। यसपटक विशेष गरी पिचको विकेटलाई राम्रोसँग तयार पारिएको लामाले बताएका छन्। साथै दर्शकका लागि सिट नभएको त्रिवी क्रिकेट मैदानमा महत्त्वपूर्ण खेल हुँदा अत्याधिक दर्शक व्यवस्थापन चुनौतीका रूपमा रहँदै आएको छ। यसपटक क्यानले दर्शकका लागि जोन छुट्याएर निश्चित सङ्ख्यामा मात्र राख्ने भएको छ। यसपटक जुन जोनबाट इन्ट्री भयो त्यहीँबाट एक्जिट हुनुपर्छ भने महिला र पुरुष दर्शकका लागि अलग अलग बाथरुमको पनि व्यवस्थापन गरिएको छ। त्रिवी मैदानमा दर्शकका लागि पहिलो पटक कुर्सीको व्यवस्था गर्न लागि छ। भिआइपी टिकट काटेर करिब 1000 दर्शकले कुर्सीमा बसेर एनपीएलमा खेल हेर्न पाउने प्रवक्ता लामाले बताएका छन्। क्यानले विशिष्ट दर्शकका लागि भिआइपी टिकटको पनि व्यवस्था गर्ने भएको छ। यसअघि भिभिआइपी बस्ने ठाउँमा अब मिडिया बक्स रहनेछ। यस्तै टिम ओनरका लागि ओनर लाउन्ज र भिभिआइपी लाउन्जहरू पनि निर्माण भइरहेको छ। एनपीएलका लागि टिकटको मूल्य भने अहिलेसम्म तोकिएको छैन। क्यानले मैदानमा केही संरचना पहिलो पटक निर्माण गरेको छ। आफ्नै खर्चमा मैदान मर्मत गरेको क्यानले प्रतियोगितामा दर्शकका लागि केही सुविधा थप गरेको हो। तर यी थप गरेका संरचनाहरू अस्थायी हुन्। सरकारको योजना अनुरूप मैदान निर्माणको काम सुरु भएमा अहिले एनपीएलका लागि भनेर निर्माण गरिएका अस्थायी संरचना हटाउने प्रवक्ता लामाले बताएका छन्। अहिले निर्माण भएका यी संरचना हटाएर मूलपानी मैदानमा प्रयोग गर्ने क्यानको योजना छ। त्रिवीमा फ्लड लाइट अत्यावश्यक बनेको छ। फ्लड लाइट नहुँदा रातिमा खेल गराउन सकिएको छैन। गत 31 असारमा केपी शर्मा ओली नेतृत्वको सरकारले पहिलो बैठकमै 300 दिनभित्र त्रिवी मैदानलाई सुविधा सम्पन्न बनाउने निर्णय गरेको थियो। यो काउन्टडाउनलाई प्रधानमन्त्री ओलीले पनि पटक पटक स्मरण गराइरहेका छन्। प्रधानमन्त्रीले घोषणा गरेको आज 131औं दिन बितिसकेको छ भने अब बाँकी 169 दिन रहेको छ। अहिलेसम्म त्रिवी मैदानको डिपिआर सहरी विकास मन्त्रालयले तयार पार्न सकेको छैन। त्रिभुवन विश्वविद्यालयसँग सुरुमा 5 वर्षका लागि भाडामा लिएको सो सानो फुटबल मैदानलाई स्तरोन्नति गरी सन् 1998मा पहिलो पटक एसिसी ट्रफी आयोजना गरिएको थियो।